हाम्रो यहाँ कमी भनेको अलिकति म्यानेजमेन्टको कमी हो, नत्र चाहिँ अरू चाहिँ केही पनि त्यस्तो छ जस्तो लाग्दैन। ल अब हाम्रै मार्केटको बारेमा बोल्न छोडिदिउँ, अब राजनीतिक कुरा के गर्नु, जो जो हुनुहुन्छ माथि तहमा उहाँहरूले गरेर मिलाउनु पर्ने कुरा हो होइन।
शशाङ्कजी भोलि त अब यो न्युजले त डह्रो हिट गर्छ जस्तो यार।
होइन अब
भोलि फेरि मलाई किन पोजिटिभ हुन्छ जस्तो लागिरहेको कि मार्केट, किनकि सबैजनाले अब कहिले नेगेटिभ न्युज आओस् र उठाम भनेर बसे जस्तो टाइपको छ नि त माहौल अहिले। फेरि हरेक पोजिटिभमा नेगेटिभ रियाक्ट गर्ने अनि नेगेटिभमा पोजिटिभ रियाक्ट गर्ने टाइपको बन्द देखायो क्या फेरि यो हप्ता मार्केट चाहिँ।
ठुला खेलाडीहरू,
माहौल त्यो पनि कुरा त ठिक हो नि, when you are positive जस्तो कुरा त।
ठुला खेलाडीहरूले किता उठाउनलाई नेगेटिभ बनाइदिन्छ, न्युज बनाइदिन्छ अनि उठाउँछन्।
तर एउटा कुरा के बुझ्नु पर्यो भने जोखिम भार हाम्रो 100मा आएको छ होइन, कस्तो छ नि यहाँ सिचुएसन चाहिँ, जोखिम भार 200%, क्याप 1 करोड, ब्याजदर 18% जस्तो सिचुएसन छ क्या। हुन चाहिँ फेरि सबै कुरा मिलेको छ, सबै कुरा राम्रो छ, पोजिटिभ छ, त्यही पनि माहौल त्यस्तो बनिदिएको छ क्या, प्यानिक सिचुएसन।
त्यो प्यानिक सिचुएसन भन्दा नि इन्भेस्टर्सहरूले नै अब मार्केट चाहिँ नबढोस् र अब किताको लागि भए पनि रोक्न खोजे हुन् खासमा चाहिँ।
ट्रेडरै हो, त्यो त त्यही हो।
ठुलाले त्यही गर्न खोज्यो।
अनि ठुलो ब्रोकरहरूको के अरे होल्डिङ कतै देखेकै छैन नि अझै, त्यही भएर नि उनीहरूले अब किन्नलाई भए पनि अब यो जस्तै जेठ 15 गते त बिदा भइहाल्यो बिहिबार, बुधबार भोलि र बुधबार त पुरै बाई नै हो क्या अरूको। त्यही भएर यो न्युजले त सपोर्ट गर्यो अब ब्रोकरहरूलाई, म त त्यो भन्छु। अब यो हाम्रो एकदम बुल पड्किनेवाला बुलको चाहिँ होइन, यो भोलि र पर्सि चाहिँ एकुमुलेसनै हो होइन। झन् यो न्युजले सपोर्ट गरेकै उनीहरूलाई, किनकि डराउनु जति मान्छेले त अब भोलि त जे होस् आजको भन्दा त 10-20 रुपियाँ तलै पायो नि त भोलि त, किनकि मान्छेहरूले सुरुमा भयो भने पछि अब 1-2 बजी बढे पनि होइन, बिहानको टाइममा त आज बिहान 32 अङ्क पोजिटिभ भए जस्तो भोलि हल्का रातो हुँदाखेरि त उनीहरूले उठाए नि।
उसो भए चाहिँ सही हो। अब फेरि नेपालको केसमा के हो भन्दाखेरि हाम्रो बजारमा चाहिँ मातिने पनि सानै लगानीकर्ता, मातिने पनि सानै लगानीकर्ता, त्यही भएर अब फाइदा चाहिँ अन्त्यमा ठुलै लगानीकर्ताहरूलाई हुने रहेछ।
मार्केटलाई बिहान बिहान कुदाएर बेलुकासम्म थाक्ने रहेछ हौ, बरु 2 बजेपछि कुदाउनु पर्ने रहेछ।
होइन, तर मलाई अघि यो कसले राख्नुभयो यो कुरा मलाई एकदम ठिक लाग्यो। ब्रोकरहरूले आज चाहिँ च्यापेर नउठाउँ, अब गेन ट्याक्स बढ्दैछ 10%, त्यसपछि बिस्तारै उठाउँदै जाउँला भनेर।
होइन शशाङ्क, ल ठिक छ, यो कुरा हामीलाई अब न्युजहरूले पनि यत्तिकै त केही न केही अब कतै न कतै पाएरै हाले होला यो न्युज होइन। अब एउटा मात्रै धेरैवटैमा आइसकेको छ, अहिले कपी भइसकेको छ होइन। अब केही कतै यो ट्रु हो भने त यहाँ त फेरि अलिक दिन त प्यानिक सिचुएसन हुन्छ नि त फेरि, त्यो त स्योर हो फेरि नेगेटिभ वेमा पनि लिँदाखेरि चाहिँ।
हजुर।
त्यस्तो प्यानिक हुनुपर्ने केही छैन, किनकि के अरे मार्केटमा आफूले कमाएको 10% दिने त हो। अहिले पनि 7.5% त थियो नि, 2.5% बढायो त हो नि। किनकि अहिले अझै पनि हाम्रो ब्याजदर त 6%मै छ नि त, त्यो भएर अहिले हामीले सेयर लोनहरू 6-7%मा राम्रोसँग दिइरहेछ। अब मौद्रिक नीतिमा अझ हाम्रो के अरे यो ब्याजदर र के अरे ब्याजदर बढ्नेको नामो निशान छैन, अझै के अरे यो लोन फुकुवा हुँदै जाने हो, रिस्क वेटेज घटिसक्यो। त्यो भएपछि त मान्छेलाई लोन जति नै लिन पाएपछि त यो 10% ट्याक्सले पनि हामीलाई त्यति असर पार्दैन। अब सर्ट टर्मको लागि चाहिँ 1-2 दिनको लागि चाहिँ मान्छे तर्सिने बाटो चाहिँ बन्न सक्छ कि, त्यही अझै ठुलोहरूले अब जो पैसा बोकेर बसेछन् तिनीहरूलाई उठाउने चाहिँ राम्रो माहौल बन्ने हो कि। यसले सब त्यही ऊ सपोर्ट गर्ने मात्रै हो क्या, यो किन्ने मान्छेलाई सपोर्ट गरिरहेको हो कि।
ठुला खेलाडीहरूलाई।
खेलाडी भन्दा अब स्मार्ट मनी भनौँ, अब जो पैसा लिएर बसेछ, अब जस्तै कोही XYZ मान्छेको 10 लाखकै पोर्टफोलियो भयो भने त उसले अब पैसा लिएर क्यास बसिरहेछ भने त घटेको मौकामा किन्न पाउनु त अब त्यो मान्छे पनि ठुलै खेलाडी भयो कि, किनकि थोरै प्राइसमा किन्न पाउने मान्छे त जो पनि राम्रो ठुलो खेलाडी स्मार्ट मनी भनौँ न, त्यसरी भनौँ खास।
अवश्य यो कुरा पनि ठिक हो। अनि शशाङ्कजी अब ल के कदम बढिहाल्यो भने हजुर नाफा भएको त के अरे आफूले प्रफिट भएको पैसा त फाल्नु नहोला नि त लसमा त, मतलब प्रफिट हुने ट्याक्स लिनुपर्ने भएपछि त कसैले सेयर फालेर त उयो हुने होइन, हुन त सल्युसन त्यो झन् लस हुन्छ आफूसँग भएको सेयर फाल्दा त होइन र?
होइन, त्यो त अब कसैले पनि गर्दैन नि हजुर। अब लस त्यो 10% तिर्नुपर्छ भनेर लसमै त कसैले पनि फाल्दैनन्। तर अब हामी जस्तो लगानी गर्दा अब जोसुकै होस्, स्मार्ट लगानी गर्दा होस्, ठुलो लगानी गर्दा होस्, हामी होस् होइन, जसलाई पनि लाइक यो त नराम्रो एउटा अलिकति इम्प्याक्ट चाहिँ इम्प्याक्टै हो है।
किनभने गभर्मेन्टलाई त्यसै त त्यत्रो पैसा गइसकेको छ, अझै त्यसमाथि अझै बढाउन चाहिँ यो राम्रो हो जस्तो चाहिँ मलाई लाग्दैन।
यो के न्युज कन्फर्म हो र 10% ट्याक्स भ्याट काट्ने भनेर?
होइन, त्यही त आधिकारिकबाट आइसकेको छैन, पोर्टलहरूले राखेको हो।
हेलबेल छ नि।
अब मैले त्यही भने साथीहरूलाई, पोर्टलहरूको विश्वासै छैन अहिलेको टाइममा।
त्यो के भन्नुभयो नि?
मनोज सर अलिकति साउन्ड क्लियर आएन है हजुरको।
ए साउन्ड आएन क्लियर? मेरो मलाई अलिक रुगा पनि लागेको छ क्या।
आयो आयो। हजुर आयो आयो।
त्यो एकजनाले भन्नुभयो नि साथीले, जस्तै अब लाख रुपियाँ हामीले कमाइयो भने लाख रुपियाँबाट 10,000 त जाने हो नि, जुन कमाएको पैसाबाट जाने हो, त्यसमा के यत्रो टेन्सन प्यानिक सिचुएसन हुनुपर्ने केही खासै केही छैन। अब जस्तै 7,500 त हाम्रो अलरेडी लाख रुपियाँ कमाउँदाखेरि जान्छ भने अरू 2,000 2,500 जान्छ, त्यसमा के टेन्सन यत्रो प्यानिक हुनुपर्ने के नै देख्दिनँ म चाहिँ। मार्केटमा अरू 15 करोडको क्याप हट्नु
प्यानिक हुनुपर्ने चाहिँ केही होइन, तर त्यो बढाउनु चाहिँ नहुने हो। अलरेडी भएकै ठिक हो होइन।
होइन, ठिकै छ, बनाउनु नहुने हो।
प्यानिक चाहिँ हुनुपर्ने छैन, तर प्यानिक हुने सिचुएसन चाहिँ छैन।
यदि बनाइहाल्यो भने पनि प्यानिक भयो भने अरूलाई, हामी साना लगानीकर्तालाई भन्दा ठुला लगानीकर्तालाई फाइदा हुन्छ क्या। त्यही भएर हामी
प्यानिक हुने त चान्सै छैन कि।
अब यो मार्केट बढ्नु चाहिँ पर्यो। मार्केट बढेपछि हाम्रो यो 10% पनि मान्छेले बिर्सिन जान्छ, कमाइसकेपछि तिरिहाल्नुपर्छ भनेर। खासै फरक पर्छ जस्तो लाग्दैन मलाई।
अर्को कुरा यस्तो पनि हुन्छ, अर्को एउटा यस्तो पनि कुरा हुनसक्छ, भोलि यो न्युज हल्ला फैलाएर भोलि र पर्सि एकुमुलेसन गरेर अथवा शनिबार शुक्रबारको बिहिबारको त्यो न्युजमा यो 10% आइदिएन भने त
मार्केट पड्किन्छ, हरियो मात्रै हो, त्यसपछि त साउन लाग्छ, साउन मार्केटमा।
यो भन्दा पनि हामी साना लगानीकर्ताको त कित्ता सबै खोसियो नि त,
त्यो पनि स्ट्राटेजी
होइन?
हो, हामीले सानो सानो कुरामै प्यानिक प्यानिक।
हुन्छ यस्तो बेलामा त हरेक वर्ष यस्ता न्युजहरू आएकै त हो नि।
हो।
त्यही भन्न खोजेको मैले। अब भोलि पेनिक बनाएर भोलि र पर्सि जुन एकुमुलेसन गरेर चाहिँ अब सबै कित्ता फाल्ने हामीले, अनि त्यहाँदेखि ठुला लगानीकर्ताले चाहिँ उठाएर चाहिँ पुरै माथि गएपछि त हेरेको हेरै हुन्छ त फेरि।
होइन, यो कुराले किता त फालिन्छ जस्तो मलाई अलिक लाग्दैन है, जहाँसम्म चाहिँ हामी बुझेको
तर
होइन, यस्तो हो, अहिले जस्तै मार्केटमा अलिअलि अलिअलि 2-4 दिन भइसकेपछि चाहिँ के थाहा हुन्छ भने अब हामीले पेनिक हुनु हुँदैन, पेनिक भयो भने आत्तिनु पनि हुँदैन मात्तिनु पनि हुँदैन भन्ने हुन्छ नि, दुइटै चिज।
लगानी गर्दा।
त्यो मात्तियो भने पनि खतम हुन्छ, आत्तियो भने पनि खतम हुन्छ क्या। अब त्यही भएर चाहिँ यहाँ भोलि पर्सि अब मातिएर चाहिँ हामीले चाहिँ आत्तिएर चाहिँ किता फाल्यौँ भने, अनि किता फालेपछि पर्सि न्युजमा त्यो 10% भन्ने आएन, नआइदिएपछि त अनि त्यो 10%को डरले हामीले किता फालेर त्यस्तो गर्यो। किता त यसमा जाँदै नजानुपर्ने, किनभने त्यो जुन कमाएको पैसा त्यसबाटै 10% काटिने हो मेरो विचारमा चाहिँ, यदि भयो भने पनि। तर भएन भने अझै राम्रो कुरा हो, अझै भएन र यो न्युज फैलाएर चाहिँ फेरि किता खोसिने काम हुन पनि सक्छ।
अहिलेसम्म भनेको फेरि नहुने चान्स चाहिँ हाई छ कि, किनकि यो चाहिँ न्युज खराब टाइपको आउने आएको देखाउने पनि बेला हो होइन। 2-3 दिन अगाडि जस्तै बजेट भाषणको 2-3 दिन अगाडि त नेगेटिभ न्युज जस्तो देखाउने पनि माहौलै हो। अनि अर्को कुरा चाहिँ फेरि अब योपालि गभर्नर यति पोजिटिभ हुनुहुन्छ होइन, त्यो हुँदाहुँदै पनि अब राजस्व बढी अहिलेसम्मको हामीले यो 2018-19 देखिको रेकर्ड हेर्ने हो भने चाहिँ होइन, जति ट्याक्स बढ्दै गएको छ त्यति नै कम के अरे सरकारले राजस्व पाइरहेको क्या। जस्तै यो 5%बाट 7.5%मा पुऱ्याउँदाखेरि नि सरकारले हेर्दाखेरि त यो ट्याक्स त कमै पायो नि त। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँको अब के अरे यो स्ट्याटिकल्ली हेर्दाखेरि चाहिँ योपालि चाहिँ नगराउनु पर्ने हो है, किनकि अब ठ्याक्क आउँदा आउँदै यो मौद्रिक नीति पनि अचानक ल्याएर के अरे यो समीक्षा अचानक ल्याएर यो रिस्क वेटेज घटाएको गभर्नर अथवा उहाँको पनि त्यो पहुँचमा त अहिले अर्थ मन्त्रालयको पनि त एकदमै राम्रो कोअर्डिनेसन छ नि त, गभर्नर अर्थ मन्त्रालयको सबैको कोअर्डिनेसन राम्रो भएको बेलामा चाहिँ बजेटमा यस्तो नेगेटिभिटी आउनु चाहिँ अलिकति खै यो चाहिँ अब न्युजै यो उनै जस्तो देखियो कि फेक जस्तो पनि अलिक बढी देखियो है अहिलेको हामीले यो
अब
तर
सबै तरिकाबाट हेर्दाखेरि।
हुन पनि हो यो कुरा। अब बजेट अगाडि नै बजेट लिक हुन्छ भने त वेयर is privacy, कहाँ हो यो कुरा? यो कस्तो कस्तो आफै घर घरमा सपना देखेको भरमा बुढीले सपना थियो कि बुढाले न्युज लेखिदिएको कुरा जस्तो छ क्या यो त फेरि। अब बजेट भाषण पछि नै आउने हो नि, अगाडि नै आउँछ र न्युज लिक भएको के हो यस्तो?
फेरि अनलाइन खबरले हालेर रहेछ है, अब खासै
हस् सर।
अनलाइन खबरले नै हाल्यो भने चाहिँ लिक पनि भएको हुनसक्छ। अब त्यो त निकै माथिसम्म पहुँच भएको मान्छे हो नि त, होइन?
होइन, मलाई त विश्वास लाग्न छोडिसक्यो है यो कुराहरू, पोर्टलहरूको चाहिँ विश्वासै लाग्न छोडिसक्यो।
यो नि बन्जीले नै हो कि के हो लेख्नु,
होइन, अनलाइन खबरले हाल्यो भने चाहिँ सत्य होइन पनि नहुन पनि सक्छ नि।
मात्रै बन्जीले त हाले होइन नि सर।
अब दाइको अस्ति त्यस्तो कुराहरू के के भनेर चाहिँ उहाँनिर लिक गरेर चाहिँ त्यो कसैले चाहिँ पेनिक गराए भनेर चाहिँ भनेको पनि हुनसक्छ।
हो, त्यतातिर लाग्न सक्यो होला।
त्यो पनि हो। यदि हो नै भने पनि त हामीले त विचार, हाम्रो विचारमा चाहिँ हामीले कमाएको पैसाको त 10% दिनुपर्ने हो, हो नै भने पनि त्यसमा चाहिँ के टाउको दुखाइ भयो र? मेरो चाहिँ विचारमा है, तपाईँले लाख रुपियाँ कमाउनु भयो, त्यसमा 10,000 दिनलाई के को टाउको दुखाइ? 7,500 त अहिले पनि दिइरहेछ नि।
त्यही त, यसमा प्यानिक हुनुपर्ने कुरा त केही पनि छैन।
यसको पोजिटिभ इम्प्याक्ट पनि छ। साँच्ची भन्नुपर्दा हेर्दाखेरि अब हामी भन्छौँ नि क्यापिटल गेन ट्याक्स, अब ट्रेडिङ गर्न अलिक छोडिन्छ, मतलब अलिकति जे पनि अलिक बढी पैसा जाने भएपछि अलिकति होल्ड गर्ने। अब सर्ट टर्मको कति, सर्ट टर्मको 5% छैन अहिले हाम्रो,
हजुर
हजुर।
सर्ट टर्मको अझै घटेर पनि आउन सक्छ नि त।
हो, त्यो यस्तो अब
सर्ट टर्मको 7.5% छ सर, एडी सर। सर्ट टर्मको 7.5, लङ टर्मको चाहिँ 5 हो।
त्यही त लङ टर्मको 5 त भनेको मैले, त्यही त त्यही घट्न सक्छ नि त अहिले पनि। त्यो घट्यो भने त झन् राम्रो हो नि, बेनिफिसियल मार्केट
लङ
ल हाम्रो यहाँ
त।
टर्मको घट्यो भने यस्तो हुन्छ, अब 3 दिनमा 72 दिन 72 घन्टामा फ्याँक्ने मान्छेले अलिक होल्ड गर्छ।
सरलाई चाहिँ अलिकति
मैले त्यही भन्न खोजेँ अब क्या, अब पोजिटिभ रूपमा लिँदा पनि जे पनि नेगेटिभ र पोजिटिभ साइड त अवश्य हुन्छ, त्यो दुइटै कुरामा ब्यालेन्स गरेर हेर्दा हेर्दा सही हो नि त त्यो कुरा।
तर यस्तो हो, अब 72 दिन 72 घन्टामा फ्याँक्ने मान्छेले पनि अब यस्तो हो नि त, 5% त अब 1 इयरको मात्रै होला, एक सालको, अनि एक वर्षको हुँदाखेरि त अब अलिक त्यसलाई घटाएर चाहिँ 5% 3 महिना 6 महिनाको गर्दाखेरि चाहिँ राम्रो हुन्थ्यो कि मेरो विचारमा।
ल अब यो कुरामा चाहिँ हाम्रो चुकुल सरको के छ धारणा न्युज स्युजको बारेमा एकचोटि हाम्रो जेन्युन चुकुलबाट आउनु भएको छ सर। सर केही छ भने राख्दा हुन्छ।
हाम्रो जेन्युन चुकुल हो होइन, फलो गर्दा हुन्छ। फलो नगरेको साथीहरूले यहाँ चुकुललाई पनि फलो गर्नुभयो, दिपेन्द्र दाईलाई पनि फलो गर्नु होला है झ्याप झ्यापे। अनि चुकुल सरले अब आजको कस्तो छ, अब यसो न्युजले के असर पार्ला भन्ने भन्न मिल्छ भने भनिदिनु होला।
सर अफलाइन हुनुहुन्छ जस्तो छ।
धेरैजनाले बिएचपीको सोध्दै हुन्छ म्यासेजमा।
दिपेन दाइ चाहिँ कता जानुभएछ?
दाइ बिजी हुनुहुन्छ होला, हामी सेसन गर्दै
त्यही हुनुहुन्छ, अहिले आउनुहुन्छ दाइ, यसो हामी गफ गर्दै गरौँ भनेर यसो खोलिदिनु भयो हो, अहिले आउनुहुन्छ दाइ चाहिँ।
ल यता सर आउनुभयो, ल सरलाई बोल्न देऊ न।
मार्केटले त ट्रेडरलाई पनि इन्भेस्टर बनायो, जहिले घटे घटे गरेर जस्तो नेगेटिभ पोजिटिभ।
योपालि अचम्मै अचम्मै भएको छ होइन।
हजुर
यस्तो राम्रो पोजिटिभ न्युज आउँदाखेरि पनि मार्केट सोचे अनुसार बढ्न सकेन। योपालि चाहिँ फर्स्ट टाइम हो यति अचम्म भइरहेछ है मार्केटमा।
त्यही त दाइ, यति राम्रो यति राम्रो न्युज आउँदाखेरि पनि किन यसरी?
अब बिहान त्यस्तो राम्रो रियाक्ट तपाईँको 60 अङ्कसम्म बढ्यो है,
हजुरकोबाट आवाज अलिक क्लियर आएन।
आएन?
अँ आयो आयो।
अब 60 अङ्कसम्म बढेको मार्केट अब 60 अङ्क घटेर बन्द भयो भनौँ न लास्टमा। सो केही न केही चाहिँ छ, तर यो बाइङ अपर्च्युनिटी दिइरहेको जस्तो चाहिँ मलाई लाग्छ है
त्यही त, स्मार्ट मनीले झुकाउँछ नि दाइ होइन, त्यही भएर यस्तो कुरामा चाहिँ
मार्केटले। स्मार्ट मनीले होइन कि
हजुर।
तपाईँको स्मार्ट मनीले किन झुक्काउँछ र होइन? तर अहिले अस्ति जुन गभर्नर नियुक्त हुनुभयो, उहाँ मार्केटप्रति एकदम पोजिटिभ हुनुहुन्छ भन्ने सबैलाई थाहा थियो। त्यसमा पनि रियाक्सन आयो, राम्रो रियाक्सन आयो, बढ्यो होइन।
हजुर।
तर कोही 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 छुट्लान् कि भन्ने हिसाबले त्यो जबरजस्ती तल तानेको जस्तो देखिन्थ्यो। फेरि मार्केटले पोजिटिभ रियाक्सन देखाउँदै थियो, त्यसमाथि अर्को पोजिटिभ न्युज आयो होइन। अब एक्सपेक्टेसन के थियो, अब केही नभए नि 30-40 अङ्क चाहिँ बढ्छ मार्केटमा, ओभरअलमा भोल्युम पनि राम्रै आउँछ भन्ने थियो, त्यो भएन होइन। त्यो नहुँदाखेरि चाहिँ डाइभर्जेन्स देखियो क्या। डाइभर्जेन्स भनेको अब नेगेटिभ न्युज आउँदा मार्केट बढ्यो भने डाइभर्जेन्स भयो, पोजिटिभ न्युज आउँदा मार्केट घट्यो भने पनि डाइभर्जेन्स भयो होइन।
हजुर।
डाइभर्जेन्स भन्ने नि एउटा टाइपको सिग्नल हो। भनेपछि काहीँ न काहीँ केही न केही भइरहेछ जुन चाहिँ देखिरहेको छैन, थाहा भइरहेको छैन भन्ने कुरा हो होइन।
हजुर। हो।
तर मार्केट यदि घट्छ भने चाहिँ बाइङ अपर्च्युनिटी हुनसक्छ। अब कम्पनी चिनेर लगानी गर्न सक्यो भने राम्रै हुनसक्छ है त।
एकदम।
अनि चुकुल सर, यो हाम्रो क्यापिटल गेन ट्याक्स 10% बढ्ने भन्ने न्युजहरूमा आएको छ, यसको बारेमा के भन्नुहुन्छ कि?
यो हल्ला आएको आजदेखि मात्र होइन, यो लगभग 8-10 दिनदेखि नै आइरहेछ हल्ला यो कुरा होइन। अब न्युजहरूमा पोर्टलहरूमा आज आइरहेछ। अब यो 10% गरेर चाहिँ जुन ट्याक्स छ त्यसलाई चाहिँ अन्तिम कर भनिदियो भने त्यो पनि राम्रो हो। तर ट्याक्स बढाउनु चाहिँ ओभरअलमा जस्तो राम्रो चाहिँ म मान्दिनँ होइन। किनकि बाहिर चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि जस्तो हामीले लसमा पनि बेच्छौँ नि त, एउटै कम्पनी प्रफिटमा पनि बेच्छौँ लसमा पनि बेच्छौँ होइन। त्यसलाई एडजस्ट गर्ने जुन सुविधा बाहिरतिर हुन्छ त्यो हामी कहाँ छैन। अब यदि एडजस्ट गरिदिने हो त्यसरी जुन हामीले घाटामा बेचेको लस अनि प्रफिट भएको त्यसलाई चाहिँ एडजस्ट गरेर नेट प्रफिट जति हुन्छ त्यसमा ट्याक्स लाग्ने हो भने चाहिँ 10% लिए पनि केही फरक परेन, 15% लिए पनि फरक परेन। तर हाम्रो के हुन्छ, कुनै एउटा कम्पनी हामीले 120मा किनेका छौँ, 130मा बेच्यौँ, जम्मा 100 किता ल 1000 किता बेच्यौँ भन्ने बित्तिकै 10 रुपियाँ ट्याक्स लाग्यो होइन। अब तर मसँग अलि ह्युज क्वान्टिटी नै थियो, ल सपोज मैले 3000 4000 किता ह्युज पनि नभनौँ 110मा बेचेँ भन्यो भने मलाई त्यहाँ लस भयो, ओभरअलमा नेट लस छ नि त मलाई होइन। एउटा प्रफिटमा बेचेँ एउटा लसमा बेचेँ, लसको र प्रफिटमा भएको जुन मेरो जुन इन्कम छ अथवा त्यो गर्दाखेरि निस्किने भ्यालु छ त्यसलाई चाहिँ एभरेज गरेर निकाल्यो भने चाहिँ 10% लाए पनि 12% लाए पनि फरक पर्दैन होइन, 15% लाए पनि फरक पर्दैन, बुझ्नु है कुरा। तर के छ भन्दाखेरि जस्तो कुनै मान्छेले तपाईँको एउटा कम्पनीमा अहिलेको कन्टेक्समा फर इक्जाम्पल 10 लाख कमायो अथवा 1 करोड कमायो, ल सपोज 1 करोड कमायो भने उसले सरकारलाई 7.5 लाख त तिरिहाल्यो अहिलेको कन्टेक्समा होइन। अनि अर्को कम्पनीमा फेरि 1 करोड गुमायो होइन भन्यो भने त 1 करोड गुम्यो प्लस अर्को 7.5 पनि गयो नि त, भनेपछि त ऊ नेट लसमा भयो क्या, 7.5 लाख रुपियाँ नेट लस भयो क्या उसको।
हो।
अब त्यो केसमा त हामीलाई जेरो ट्याक्स लाग्नु पर्थ्यो नि त, 1 करोड कमायो पछि फेरि 1 करोड गुमायो भनेपछि जेरो ट्याक्स भयो भने त हामीलाई त राहत भयो। अथवा 1 करोड कमायो अनि अर्कोमा 1 करोड 10 लाख कमायो भने नेट प्रफिट मेरो 1 करोड के अरे 10 लाख मात्र भयो नि त। 10 लाख मात्र हुँदाखेरि चाहिँ हो त्यो 10 लाखको मैले 15% ट्याक्स तिरे पनि खास इस्यु हुँदैन होइन। तर हाम्रोमा के छ भन्दाखेरि सुरुमै ट्याक्स काटिहाल्छ, त्यसले गरेर चाहिँ ओभरअल ट्रेडरको इन्भेस्टरको सबैको चाहिँ के भइरहेछ भन्दाखेरि क्यापिटल बिस्तारै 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 इरोड हुँदै गइरहेछ, त्यसले चाहिँ एफेक्ट गरेकै हुन्छ हामीलाई है। त्यही भनेर
अनि चुकुल सर, यस्तो साह्रो यति सोच्न सक्ने क्यापेसिटी हाम्रो गभर्मेन्टले यसरी के अरे यसलाई लागू गर्न सक्छ त, यो ठुलो कुरा?
यो ठुलो कुरा होइन नि, यो सानै कुरो हो नि, कस्तो ठुलो कुरै छैन नि। तपाईँले गरेको हरेक कारोबारको विवरण भइहाल्छ, प्रफिट छ कि लस छ त निकाल्न कत्रो ठुलो कुरो हो र। हाम्रै मेरो
अनि न्युजमा आएको छ 10% क्यापिटल गेन ट्याक्स बढाउने भनेर डाइरेक्टली।
त्यो 10% भनेको एक्चुअलमा त्यो 30% 35%ै हुन्छ है सर। यदि तपाईँले नेट प्रफिट गर्नु भएको छ भने, लसलाई पनि कभर गरेर प्रफिट गर्नु भएको छ भने नेट प्रफिट भनिरहेको छु है, किनकि ट्रेड गर्दा कहिले लस हुन्छ कहिले प्रफिट हुन्छ होइन।
हजुर हजुर हजुर।
त्यो भनेको तपाईँको ओभरअलमा तपाईँले 30 देखि 35% भन्दा बढी ट्याक्स तिरिरहनु भएको छ सर। अहिलेको 7.5 भनेको 7.5 9 नामको 7.5 छ, तर तपाईँले तिरिरहनु भएको छ 30देखि 35%, किनकि लसमा नबेच्ने अथवा लस नहुने अथवा लसमा ट्रेडै नहुने भन्ने चाहिँ तपाईँको 0.001% मान्छेको मात्र हुन्छ होला होइन?
लस गर्दा त हो। हुन त हो, त्यो पनि एउटा कुरा ठिक।
यसरी बुझ्नु।
अनि सर एउटा कुरा यहाँ धेरैजनाले एकदम एग्रेसिभ रूपमा सोध्नु भएको छ हजुरलाई, बिएचपिएलको बारेमा अलिकति भनिदिनु के भएको यो भनेर।
हजुर, त्यसमा प्लेयर एक्जिट भएको देखिन्छ है सर।
ए त्यही त, त्यही भएर त यस्तो नभए त ऱ्यापिड 3-4 दिन लगालग घट्ने पनि थियो होला होइन?
हजुर हजुर।
Distribution massive.
भनेपछि यो 10%को यो जतिसुकै एडभर्टिजमेन्ट आए पनि खासै फरक परेन होइन सर?
होइन, 10% आएर अन्तिम कर भनिदियो भने पनि अलिकति राहत हुन्छ, तर अन्तिम कर भन्दैन। तर 10% भन्यो भने अहिले मैले भने 7.5% ट्याक्स भनेकै हाम्रो लागि 30-35% बराबरको हो कि। 10% भन्यो भने हाम्रो ओभरअल ट्याक्स भनेको तपाईँको 40% हुन पुग्छ यदि राम्रोसँग क्यालकुलेसन गर्ने हो भने है। त्यसले फरक पार्छ, एकदम फरक पार्छ। अन्तिम कर भन्दैन होइन। र सपोज अघि मैले भनेको जस्तो नेटिङ गर्न पाउँछ, जसरी कम्पनीले नेटिङ गर्न पाउँछ आफ्नो प्रफिट र लस वर्षभरि गरेको कारोबारमा होइन, काट्न त उसको 10% सुरुमै कम्पनीलाई त अहिले 10% छ नि त, कम्पनीबाट तपाईँले प्रफिट गर्नुभयो भने 10% ट्याक्स काट्छ होइन। तर कम्पनीले कारोबार गर्दाखेरि तपाईँको ओभरअलमा लस भयो भने त्यो नेटिङ गरेर लस छ भनेर चाहिँ तपाईँले फाइनल्ली ट्याक्स तिर्ने बेलामा उसले सुरुमै काट्न पाउँछ, तर हामीले चाहिँ के गर्न पाउँछ एज अ कम्पनीमा भयो भने चाहिँ लस बुक गरेर चाहिँ राख्न पाउँछ, सो that next year चाहिँ त्यसलाई फेरि हामीले अर्को नेक्स्ट इयरको ट्रेडिङमा चाहिँ त्यसलाई बुक गर्न पाइन्छ होइन।
ट्याक्स गर्दा पनि भयो नि त।
तर बुझ्नुभयो होला है मैले भनेको।
बुझ्यो सर।
सर बुझ्यो।
सर नमस्कार सबैजनालाई।
विमोद सर नमस्कार।
नमस्ते।
नमस्कार।
मेरो एउटा प्रश्न छ चुकुल सरलाई होइन, यो फेसबुकभरि हल्ला चलिरहेको रहेछ बिएचएलको कुरा, तपाईँहरूले चाहिँ वाच अलर्टमा दिनुभएको रहेछ कि बिएचपिएल, अनि स्टप लस चाहिँ कतिमा दिनुभएको थियो?
हजुर हजुर,
1030 कि कतिमा दिनुभएको रहेछ होइन?
1050 हो।
हजुर हजुर। अब तपाईँको त्यो भोलि किन्दाखेरि नै तपाईँको स्टप लस हिट भइसकेको रहेछ, मैले एउटा साथीको कुरा सुन्दाखेरि चाहिँ होइन। अनि 2 दिनसम्म त अब खातामा सेयर आउँदाखेरि त तपाईँको लगभग 20% जति त घाटा भइसकेको रहेछ नि होइन सर?
हजुर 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 हो एकदम।
अनि तपाईँले रिसेन्टली नै मेसेज त्यो डिलिट गर्नुभयो अरे कि 5 मिनटपछि, किन हो यस्तो सर?
होइन, यस्तो मुभ देखिरहेको थियो, लाखौँ किताहरू थियो होइन।
होइन होइन, तपाईँले त्यो मेसेज छोडिदिनु भएपछि तपाईँले फेरि कि पहिल्यै रिमुभ गर्नुपर्ने थियो फिक्स गरेर होइन मेसेज, होइन भने तपाईँले किन त्यो राखेपछि फेरि 5 मिनटपछि किन अफ गर्नुभयो भनेर मलाई प्रश्न आइरहेको थियो कि सर,
अब तपाईँ कहाँबाट सर
यो साथीहरूबाट आइरहेको थियो कि मलाई, त्यही भएर मैले सोधेको तपाईँलाई। ठ्याक्कै तपाईँ लाइभमा आइरहनु भएको रहेछ अनि।
भन्नुहोस्? ए ठिक छ ठिक छ। होइन, त्यो कन्टेक्स्ट तपाईँले बुझ्नु भएन होला होइन। जुन लेभलको मोमेन्टम थियो त्यो लेभलमा सिग्नल गएको थियो, स्टप लस 1050 थियो होइन।
हजुर।
त्यो 1050, 1040, 1050 यस्तै कति थियो जस्तो लाग्छ होइन। अब यत्रो धेरै सिग्नल गएको छ चुकुलबाट, सबैमा चाहिँ राम्रै भएको छ। हजुरले पर्टिकुलरली बिएचपिएलकै सोध्नुभयो, त्यही भएर मैले सोधेको तपाईँलाई।
ए त्यो साथीहरूको चाहिँ त्यो मेसेज आउनु रहेछ क्या सर।
विमोद सर,
सँगै समता पनि थियो, त्यसले लगभग प्रफिट टार्गेट हिट गर्यो होला।
त्यो जस्तो हजुरको यो गभर्नरको नियुक्ति
त्यसपछि पिसिबिएल थियो। हजुर हजुर, गभर्नरको नियुक्ति हो, सुनिरहेको छु।
सर सुन्नुभयो? त्यो गभर्नरको नियुक्तिपछि पहिलो आधा घन्टामा 100सम्म पनि पुगेको थियो। त्यो भोलिपल्ट लगभग अहिले आजसम्म पनि 50-60 अङ्क बढिरहेछ कि लगभग पहिलो आधा घन्टा प्रत्येक दिन नियुक्तिपछि, त्यसपछि घटाइरहेको अवस्था छ होइन।
हो हो, हजुर, हो हो, हजुर,
जस्तो अब यो रिटेलरहरू सुरुमा यो न्युजहरू राम्रो अब हुन्छ भन्दा रिटेलरहरू सुरुमा छिरेर पछि चाहिँ स्मार्ट मनी चाहिँ लास्टमा बेच्दै निक्लिएको अवस्था हो कि के हो यो? तपाईँले यसमा के विश्लेषण छ सर तपाईँको?
यसमा चाहिँ ओभरअल मार्केटको जुन ट्रेन्ड छ 15 मिनटको कारणले होइन, त्यो कारणले गरेर धेरै मान्छेहरूको पैसाहरू ट्र्याप भएको छ है सर, यसलाई बुझ्नुपर्छ होइन। अब त्यो ट्र्याप भएको पैसाले अपर्च्युनिटी खोजिरहेछ। यहाँ स्मार्ट मनीको मात्र कुरा छैन के होइन, हामीले कन्टेक्सहरू बुझ्नुपर्छ। जस्तो तपाईँले विभिन्न कम्पनीहरू एनालाइसिस गर्नुभयो भने, जस्तो सपोज अहिलेको लागि मैले एउटा कम्पनी भने सेक्लिसमा मेजर किता कहाँ ट्र्याप भएको छ? 1200 माथि होइन। 1200 माथि किता ट्र्याप भएको छ भनेपछि त्यहाँ तपाईँको ठुलो फन्ड लगभग मेरो अनुमानमा 18-20 करोड पैसा ट्र्याप भएको छ होइन। अब त्यो 18-20 करोड ट्र्याप भएको छ भनेपछि उसले त एक्जिट खोजिरहेछ नि, कहाँनिर अपर्च्युनिटी पाउँछु। मैले एक्जाम्पल मात्र दिएको, आजको दिनमा चाहिँ सेक्लिसबाट चाहिँ बाहिर निस्किन कोही खोजिरहेछ भने त मिलेन, सकेन, अर्कै पाटो भयो। अरू कुनै XYZ कम्पनीमा पनि त्यस्तै भइरहेको छ होइन। अब यो कुरालाई हामीले चाहिँ एकदम राम्रोसँग हेर्नुपर्छ, कुन कम्पनीमा कति भोल्युम थियो। जस्तो लास्ट टाइम एनआरआइसीमा मेजर भोल्युम कहाँ ट्र्याप भयो। अब तपाईँले त्यो भोल्युम एनालाइसिस गर्नुहुन्छ अथवा लिक्विडिटी एनालाइसिस गर्नुहुन्छ भन्यो भने त्यो एनआरआइसी भन्ने कम्पनीमा मेजर भोल्युम यो ठाउँमा यति ट्र्याप भएको छ भन्ने देखिन्छ। अब यहाँनिर यति ट्र्याप भएको छ भनेपछि उसले अलिकति राम्रो अपर्च्युनिटी पाएपछि एनआरआइसीले के गरिरहेछ? एनआरआइसी त हाई क्याप कम्पनी हो, ठुलो कम्पनी हो। उसले चाहिँ त्यहाँबाट कसरी निस्क्यौँ, मेरो त्यो फ्रिज भएको पैसालाई कसरी लिक्विडेट गरौँ र म क्यासमा आउँ र म अर्को अपर्च्युनिटी खोजौँ भनेर बसिरहेछ। सिमिलरली एचआरएलमा त्यस्तै गरेर अरू अरू कम्पनी है, मैले अहिले सबै कम्पनीको नाम लिइनँ। त्यसरी चाहिँ हाई क्यापहरूमा हिजो एचआरएलमा 1 अर्बको कारोबार भयो हो नि त एक दिनमा। 1 अर्बको कारोबार हुँदाखेरि त्यो माथिल्लो पोइन्टमा 1150सम्म पुग्दाखेरि कति पैसा ट्र्याप भयो तपाईँले अनुमान गर्नुभएको छ? अथवा हिजो बिएचएल भन्ने कम्पनी एउटा जुन प्रमोटर अनलक भइसकेपछि 250देखि 240मा कति अर्ब रुपियाँ चाहिँ त्यहाँ ट्र्याप भयो होइन। अब यसरी चाहिँ हामीले एनालाइसिस गऱ्यो भने चाहिँ हामीले काहीँ कन्क्लुजनमा अथवा काहीँ पुग्न सक्छौँ होइन। अब यत्तिकै हामीले चाहिँ यत्तिकै हावातालमा बोल्यो भने चाहिँ मिल्दैन। सो अहिले रिसेन्ट कन्डिसन भनेको नयाँ पैसा मार्केटमा छिर्नलाई आएको छैन, रिसेन्ट नयाँ पैसा छिरेको छैन अथवा छिर्ने वातावरण बनेको छैन र यो वातावरण बन्दैछ। अस्ति जुन पोलिसी आयो योले त बिस्तारै इम्प्याक्ट देखाउँछ नि त, आजको भोलि इम्प्याक्ट देखाउँदैन। सो आज इम्प्याक्ट नदेखाए पनि रिस्क वेटेज 100 हुनु भनेको त ब्याङ्कहरूको लोन दिने क्यापेसिटी बढ्नु हो र कति ब्याङ्कहरू हिजो टाइट भइसकेको अवस्थामा अब अलिकति इजनेसमा आयो भनेपछि अब लोन लिन जाने मान्छे पनि त जानु पर्यो नि, सो that नयाँ पैसा त एन्ट्री हुने भयो नि मार्केटमा होइन। यसरी चाहिँ बुझ्नुपर्छ है। सो अहिले हामीले इमोसनमा आएर के हो कन्टेक्स्ट नबुझिकन बढ्यो अथवा घट्यो भन्नुभन्दा पनि हाम्रो कुन कुन कम्पनीमा कति कति भोल्युमहरू ट्र्याप भएको थियो माथिल्लो प्राइसमा र कसरी चाहिँ एक्जिट खोजिरहेछ, यो कुराहरूलाई चाहिँ हामीले बुझ्यो भने चाहिँ मार्केट बुझ्न पनि सजिलो हुन्छ है। मेन भनेको लिक्विडिटी अनि भोल्युमलाई चाहिँ हामीले एनालाइसिस गर्नुपर्छ।
अनि चुकुल सर एउटा कुरा भनिदिनु के अरे, एकुमुलेसन भनेको लो प्राइसमा हुने हो होइन, अपरेटरले तल किनेर बसेर बसिरहेको हुन्छ, एकुमुलेट गरिसकेको हुन्छ, अनि माथि टपमा भल्युम आएको।
त्यो तपाईँले सोचेको, तपाईँले पढेको सबै सत्य हुन्छ भन्ने छैन होइन।
हजुर हजुर
एकुमुलेसन बढ्दा बढ्दै पनि हुनसक्छ।
हजुर
एकुमुलेसन भनेको मेजरली तपाईँको बियर मार्केटमा हुन्छ होइन, र सधैँ हुँदैन।
हजुर
अहिले हामी बियरबाट बुल मार्केटमा छिरेर बुलको मैले चाहिँ के भन्ने गरेको छु भन्दाखेरि बुल मार्केटको हामी चाहिँ यो बेबी बुल भनौँ न, 3200 नकाटिकन म्याच्योर हुँदैन, तर हामी 3200 काटे पनि छैन। अब 2200 क्रस गरेर माथि पनि छौँ भनिसकेपछि हामी इन बिट्विन छौँ होइन, 2400देखि 3000को बिचमा छौँ, यो साइड वेजमा छौँ होइन। यसलाई चाहिँ यसरी बुझ्नुपर्छ। अब तपाईँले भनेको जस्तो एकुमुलेसन अनि त्यसपछि डिस्ट्रिब्युसन अनि त्यसपछि मार्कअप फेज, यो भनेको चाहिँ प्रपरली इन्टरनेसनल मार्केटमा सम्भव हुन्छ जहाँ चाहिँ हाई लिक्विडिटी हुन्छ। हाम्रोमा चाहिँ लिक्विडिटी एकदम कम छ, बुझ्नुभयो? लिक्विडिटी कम भइसकेपछि हामीले भनेअनुसारले कम्पनीहरू चल्दिँदैनन् है। अनि एकुमुलेसन तल गर्छ अपरेटरले, यो गर्छ, अपरेटरलाई दोष दिने, स्मार्ट मनीलाई दोष दिने, यो न्युज ल्यायो ऊ न्युज ल्यायो भन्नु बेकार हो। एक्चुअली मार्केट चलिरहेको हुन्छ आफ्नै तरिकाले, मिस्टर मार्केटलाई थाहा हुन्छ सबै थोक, अरू कसैलाई पनि थाहा हुँदैन है त सर।
अनि टप स्टकको प्राइसको टपमा त जेनरल पब्लिकै फस्ने होला नि त, होइन र? हाई भल्युम आएको बेला त।
हो, रिटेलर नै फस्ने हो टपमा, त्यो चाहिँ कन्फर्म हो।
अनि होइन, कति कुरा त यस्तो हजुरले भनेको पनि
जो धेरै लोभी हुन्छ त्यही नै फस्ने हो टपमा चाहिँ है।
हजुरहरूले यो फागुनदेखिको क्यान्डलस्टिक हेर्नुभयो भने चाहिँ होइन, एनालाइज गर्नु होला, यो बढ्ने बेलामा एकदम हाई भोल्युम आएको छ अनि घट्ने बेलामा चाहिँ एकदम ड्राई हुँदै गएको छ क्या। यसमा चाहिँ के बुझ्न सकिन्छ भने बढ्ने बेला एकुमुलेसन भएको थियो होइन त्यो बेला, अनि घट्ने बेला त्यो धेरै इम्प्याक्ट न्युजहरूको इम्प्याक्टले गर्दाखेरि चाहिँ लगातार घट्यो क्या। अनि त्यो घट्दाखेरि चाहिँ स्मार्ट मनी र ठुला अपरेटरहरू पनि त्यहाँनिर फसे। त्यहाँ फसिसकेपछि उनीहरूलाई त एक्जिट चाहिरहेछ, राम्रोसँग बढ्नै सकेन त्यो बेला। त्यसपछि अनि यहाँ के भइरहेछ भने गुड न्युजमा बेचिरहेछ ठुला मान्छेहरूले, प्लस त एकुमुलेसन इनफ त्यहाँ लिक्विडिटी छैन क्या त्यो बढ्नको लागि, नयाँ पैसा पनि आएको छैन, न्युज पनि आज हिजो भर्खर मात्र आइरहेको छ।
हजुर,
मैले यो एनालाइज गर्दाखेरि चाहिँ त्यसरी लिइरहेको छु। चुकुल सर, हजुरलाई के लाग्छ यो कुरामा?
एकदम एकदम सही भन्नुभयो तपाईँले।
त्यही त, मैले त्यो लास्ट मन्थदेखि चाहिँ तपाईँको फागुनदेखि चाहिँ मैले एनालाइज गरिरहेको थिएँ यो सबै कुराहरू, भोल्युम र क्यान्डलस्टिकहरू सबैहरू। मैले
सर हजुर पहिला पहिला चाहिँ कस्तो भन्थे, एग्रेसिभली न्युज आउने बित्तिकै न्युज आएकै दिन हिट गर्थ्यो या एक दुई दिन भोलिपल्ट हिट गर्थ्यो, त्यस हिट त गरेको छ। अब हजुरले भनेको हिसाबले चाहिँ अब लङ टर्म अब अलिक पछि चाहिँ हिट गर्छ भन्नुभयो होइन। अब यो न्युजहरूले चाहिँ कति महिनापछि हिट गरेको छ सर? कहिलेदेखि चाहिँ बढ्ला त मार्केट?
यस्तो छ, अब मैले अघि भने हजुरलाई, अब हामी बुल मार्केटमा छौँ होइन, अनि बुल मार्केटको पनि हामी 2400देखि 3000को बिचमा छौँ हो। अब करेक्सन यदि आउँछ भने बाइङ अपर्च्युनिटी हुनसक्छ है। अब बढ्छ कहिले भन्यो भने अब बिस्तारै मार्केटमा अब यो जुन आइरहेछ कुराहरू, यसले चाहिँ बिस्तारै मार्केटमा चाहिँ नयाँ पैसा पनि छिराउनु पर्ने हो, छिर्छ होइन। अथवा जसको चाहिँ हिजो अब अर्को पनि न्युज आउला सायद, मौद्रिक नीति आउँदाखेरि 15 करोड क्याप हट्यो रे भन्दाखेरि पनि फेरि तपाईँको चाहिँ मार्केट घट्ला अरे फेरि होइन। अब त्यो 15 करोड क्याप हट्यो रे भन्ने बित्तिकै भोलिपल्टै 15 करोडको लोन लिने मान्छेले 20 करोडको त लोन लिँदैन होइन। त्यो त टाइम त लाग्छ, एउटा पिरियड त लिन्छ त्यसले होइन। यस्तो कुराहरू चाहिँ बुझ्नुपर्छ। अब मेन त अब अहिले सिजिटीको हल्ला गइरहेछ। अब यहाँ चाहिँ मेरो विचारमा धेरै इन्स्टिट्युसनहरू अनि अलिकति क्यासमा भएको मान्छेहरू होइन, एज अ बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ यसलाई हेरिरहेछन् होइन, त्यही बुझ्नुपर्छ।
अनि चुकुल सर हजुरले जुन अब हजुरको उयसले त बाई र सेलको त सिग्नलै दिन्छ नि त, भनेपछि अब बाई सिग्नल दियो भने अब बढ्छ भनेर बुझ्नु पर्यो होइन त? हजुरले यहाँ डाइरेक्ट नभने पनि।
ग्रिन सिग्नल र रेड सिग्नल होइन। ग्रिन भनेको अब तपाईँको विभिन्न बेसिसमा ग्रिन सिग्नलहरू आउन सक्छ, मोमेन्टम बेसिसमा आउन सक्छ, मिन रिभर्सलको बेसिसमा आउन सक्छ, प्राइस एक्सनको बेसिसमा आउन सक्छ होइन। अब त्यहाँ हामीले अब यो टाइप पनि छुट्याइदिन लाग्छौँ, अहिले छुट्टाएको छैन होइन, त्यो छुट्टाएर चाहिँ राखिदिन्छौँ। त्यो भइसकेपछि जस्तो अब एक्सपेक्टेसन थिएन नि त आरएफपिएल बढ्छ हिजोको दिनमा भनेर, तर आरएफपिएल बढ्यो। कसरी बढ्यो भन्दा त्यो हाम्रो मिन रिभर्सल बाई अलर्टमा आइरहेको थियो क्या, त्यो आएको आइथ्यो आएको आइथ्यो, त्यो भनेको चाहिँ टु मच करेक्सन भयो होइन। हाम्रो उसमा भन्ने हो भने चाहिँ सर्ट पिरियडमा चाहिँ ठुलो करेक्सन भएपछि चाहिँ एउटा पुल ब्याक चाहिँ आउँछ भन्ने हिसाबको सिग्नल हो क्या त्यो। अब कुनै चाहिँ मोमेन्टम बेसमा आइरहेको हुन्छ, यो चाहिँ हामीले बुझ्नुपर्छ होइन, कुन टाइपको हो र आफू कुन क्याटेगोरीमा जाने। सबै क्याटेगोरीमा सुइटेबल हुँदैन। हामीले पर्टिकुलरली म चाहिँ सबभन्दा सेफ भनेको मिन रिभर्सल हो है, किनकि धेरै घटेको एकदम सर्ट पिरियडमा धेरै घटेको कम्पनी मिन रिभर्सलमा आउँछ। अब प्राइस एक्सन आइरहेको हुन्छ, त्यो भ्यालिड हुन्छ कि इनभ्यालिड हुन्छ त्यसपछिको क्यान्डलहरू हेरेर गर्ने हो होइन। अब डाइभर्जेन्स सिग्नलहरू देखिरहेको हुन्छ।
अनि
अब डाइभर्जेन्स हजुर
सर हजुरले भनेको के अरे मिन रिभर्सल भन्नुभयो, त्यस्तो त्यो मिन रिभर्सल भने त अपरेटर निस्केको स्क्रिप्ट पनि त हुनसक्छ। अहिले एनएफएस कति 65% एराउन्डतिर घट्यो होला, अनि त्यो जुन स्क्रिप्टमा अपरेटरै छैन, जसले चलाएकै छैन भने त्यो स्क्रिप्ट फेरि बढ्छ भनेर कुन चाहिँ ग्यारेन्टी छ त हामीले किन्नलाई बाई सिग्नल दिए पनि?
मार्केट होइन, मार्केटले पनि चलाउँछ नि सर, अपरेटर नहुँदैमा कम्पनी चल्दैन भन्ने होइन नि, होइन। मार्केटले पनि पुस गर्न सक्छ सर।
होइन, अप्पर हेर्नु इक्जाम्पलको लागि, अरू त हेर्नै पर्दैन। मार्केटले पुस गर्ने भए त अप्पर अहिलेसम्म बढेको छैन।
हजुर होइन, अहिले तपाईँले हेर्दाखेरि अप्पर त्यहाँ छ, हिजोको दिनमा अप्पर कहाँ थियो भन्नु त?
हिजो त पहिला त बढ्यो भने अर्काको अगाडिको बुलमा त 900 एराउन्डतिर पुग्यो हो नि, म चाहिँ बढ्छु होला
होइन, अहिले 200तिर यदि अप्पर छ भने अप्परको लोएस्ट पोइन्ट कहाँ आइपुगेको थियो लास्ट टाइम?
150 एराउन्डतिर होला, 50।
अनि त्यो भनेको तपाईँको लगभग लगभग कति पर्सेन्ट इन्क्रिमेन्ट भयो, त्यहाँबाट नि हिसाब गर्नु पर्यो नि सर। त्यसपछि टाइम त लिन्छ नि।
अरू स्क्रिप्ट 5 टाइम 10 टाइम भइसक्यो, अनि त्यसको चाहिँ अब 30% 20% मात्रै भयो नि त सर, त्यो पनि भन्न खोजेँ।
अब अप्पर
यस्तो रहेछ, अब कुनै पनि स्क्रिप्टमा अब अपरेटरले चलाएको जति चाहिँ बढ्दैन, तर अलिकति भए पनि पुल ब्याक चाहिँ दिन्छ। जस्तै एनएफएसले पनि त 680तिर आएर फेरि 850मा गएर गएको थियो नि त एकचोटि।
जान्छ,
तर जति जस्तो अपरेटरले चलाएर चलाउँदाखेरिको फेरि गएको थियो त्यति साह्रो चाहिँ जाँदैन।
जस्तो जाँदैन।
अलिअलि आरएफपिएल पनि अब 1400 चाहिँ मेरो ख्यालमा पुग्दैन, पुग्यो भने 600-700 पुग्ला त्यही।
इक्जाम्पल राम्रो दिन्छु है म। अप के अरे प्रमोटर सेयर खुलिसकेपछि सेयरको प्राइस घट्छ भन्ने साथीलाई के भन्छु भने एनआरएनको प्रमोटर सेयर खुलेर 200 एराउन्डतिर आएको थियो, त्यसपछि अहिले 2100 एराउन्ड 2200तिर पुग्यो होइन। त्यो होइन क्या, अब प्रमोटरले सेल गर्यो भने पो सेलिङ आउँछ त, प्रमोटरले सेल गर्ने भए त आउँदै आउँदैन नि, त्यो पनि एउटा कुरा आइछ है फेरि।
प्रमोटरले बेचेको छ सर, बेचे पनि 2000 पुगेको छ।
यहाँ कतिपय साथीले बिएचपिएलले नेगेटिभ देखायो चुकुल सर भन्दै हुनुहुन्छ। हाम्रो 950मा किनेर 1050 1150मा बेच्नेहरू हुनुहुन्छ त साथीहरू। एक्जिट गर्न सिक्नु पर्यो कि साथीहरू, यसरी यो दोष लाएर भएन है।
अर्को साथी पनि दोष लाउनु भएको छ, किताब भेटाउने बेलामा हामीलाई बाई सिग्नल दियो भन्दै हुन्छ सुरज सर भन्नेले।
होइन होइन, यहाँ पर्सनल्ली यहाँ 3 दिन राखेर खातामा आउने बित्तिकै बेच्ने साथीहरू पनि हुनुहुन्छ। आफूले हेरेर चाहिँ ट्रेड गर्न सक्नु पर्यो, बाहिर सेल चाहिँ आफ्नो हातको भयो है हजुर।
त्यही त, सेयरको प्राइस घट्यो भन्दैमा दोष लाउन त मिलेन, अब घट्ने किन्ने आफ्नै डिसिजन हो, आफूले पनि रिसर्च गर्नु पर्यो एट the and भने त।
आफूले रिसर्च गर्नु पऱ्यो। अर्को कुरा अब कुनै पनि सेयरको प्राइस घट्यो भने त्यो त आफ्नो हातमा टिएमएस हुन्छ नि, चलाउने बेच्ने किन्ने त आफूले हो नि त। अपरेटरलाई दोष दिने अनि अरू अरू मान्छेलाई दोष दिने भन्दा पनि त्यहाँ के भइरहेछ कस्तो भइरहेछ भन्ने कुरा हो। लस त सबैको हुन्छ नि, सबैको हुन्छ, मेरो हुन्छ, अपरेटरको पनि होला लस, सबैको हुन्छ
अपरेटरले दिनमै दिनमै 1 करोड 2 करोड गुमाएका पनि छन् सेयरमा दिनकै
नि।
मेन कुरा भनेको तपाईँको अपरेटर लागेको स्टकमा त टेक्निकल हेर्नु नै हुन्न, मेन कुरा म त त्यो भन्छु है।
लस।
तपाईँ धेरैवटा इन्डिकेटर लाएर त्यसरी हेरेर अपरेटरले भोलि नै सबै किनिदिन पनि सक्छ, भोलि बेचिदिन पनि सक्छ क्या भोलि नै, त्यो तपाईँको हातमा हुँदैन। मेन कुरा तपाईँले भोल्युम हेर्नुपर्ने हुन्छ, कसले बेचिरहेछ कसले किनिरहेछ त्यो हेर्नु पऱ्यो क्या। अब तपाईँ इन्डिकेटरले त एउटाले बाई दिइरह अर्कोले सेल दिइरह हुन्छ, कोही लङ टर्मको सिग्नल हुन्छ, कोही सर्ट टर्मको सिग्नल हुन्छ, त्यो धेरै डिफ्रेन्स हुन्छ क्या। त्यो तपाईँको टेक्निकल्ली तपाईँको अपरेटर लागेको स्टकमा चाहिँ त्यसरी काम चल्दैन टेक्निकल। सो अब भोल्युम क्यान्डलस्टिक कसले किनिरहेछ, कसले बेचिरहेछ, त्यो थाहा पाएपछि बल्ल आफ्नो चाहिँ डिसिजन लिनुपर्ने हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
अब अपरेटरको माइन्डसेट बुझ्न सक्यो भने चाहिँ फेरि सकिन्छ, अब टेक्निकल भन्दा पनि त्यो टाइममा चाहिँ।
टेक्निकल युज गर्न धेरै नै गाह्रो हुन्छ अपरेटरमा। जिएससीले ठिक कुरा गर्नुभयो। र यहाँ हाम्रो सर्ट टर्मको लागि छिर्ने कि लङ टर्मको लागि छिर्ने भनेर चाहिँ चुकुले दिँदैन। चुकुले दिने भनेको चाहिँ बाई सिग्नल र सेल सिग्नल फाल्ने हो होइन। अनि आफ्नो हिसाबले अलिकति ब्याकग्राउन्ड स्टडी गरेर चाहिँ किनबेच गर्नुपर्छ साथीहरू। यसरी दोष लाएर उ गरेर केही पनि हुँदैन। अब उहाँलाई बिचरा उहाँले किन भिडाउने हो र बिएचपिएल न उहाँसँग छ बिएचपिएल न केही छ होइन। त्यही भएर किनबेच गर्दाखेरि चाहिँ आफ्नो हिसाबले गर्नुपर्ने हुन्छ है।
बाई सिग्नल त अरू अरू इन्डिकेटरले पनि दिन्छ, के इन्डिकेटरहरूले पनि दिन्छ। त्यति बेला किन्दाखेरि कोही त सेल गर्ने बेला भइसकेको हुन्छ, त्यसमा अब त्यो इन्डिकेटरलाई हामीले दोष दिने कुरा हुँदैन। आफ्नो पनि दिमाग र स्वविवेक लाउनु पर्ने अवस्था हुन्छ, कुन बाई गर्ने कुन सेल गर्ने। अब आज बाई गऱ्यो भने आजै माइनस भयो 5% 10% पनि हुनसक्छ, अझ आजै माथि पनि जान सक्छ। त्यो अब आफूले हेर्ने कुरा हो होइन।
एकजना साथीले लेख्नु भएछ है, राम्रै कुरा लेख्नुभयो कि कस्तो लेख्नुभएको, गफ पनि मिल्ने मात्र दिनुपर्छ, खातामा आउँदा 20 देखि 25% घटेपछि कुन टर्मको स्टक मान्ने हजुर यसलाई?
र अर्को
अनि Chukul is operator of BHPL भनेर सोध्नु भएको छ। अब चुकुल सरले एकचोटि यसको बारेमा अलिकति भनिदिँदा राम्रो हुन्थ्यो।
अब उहाँले त यस्तो हो एडजी, उहाँले चाहिँ जेनेरेट मात्र गर्ने हो बाई सिग्नल सेल सिग्नल होइन। मै छु त्यहाँ लाइभ इक्जाम्पल किनेर बेच्नलाई।
त्यसको अब अस्ति म भन्छु बोल्छु एउटा कुरा। अस्ति के भयो भने हाम्रो सिन्धुको हेरौँ न, अब 680मा आयो, त्यतिखेर दिपेन दाईसँग जति थियो त्यो सबै बेचिदिनु भएको भए हामी त्यहाँ बाई गऱ्यौँ नि, तब सबै बेचिदिनु भएको त तल आउँथ्यो नि त।
हो
त्यहाँनिर अलिअलि एकुमुलेसन गर्दै गयौँ। अब त्यहाँनिर अपरेटरको के दिमाग हुन्छ नि, चुकुल सरलाई के थाहा र? चुकुल सरलाई थाहा हुन्छ त्यहाँनिर अपरेटरको के दिमाग हुन्छ भनेर। त्यो बाई सिग्नल सेल सिग्नल दिँदा उहाँ त इन्डिकेटर हेरेर भन्ने कुरा हो क्या। अपरेटरले के गर्छ गर्छ नि, त्यो त हामी पनि आफ्नो के अरे आफूले यस्तो हुन्छ होला है भन्ने सम्भावना मात्रै देखाउने हो क्या। त्यो कुनै पनि इन्डिकेटरहरूले त्यो एक्ज्याक्टली हुन्छ भनेर चाहिँ आफूले कुरा गर्ने कुरो हो क्या।
तपाईँको युएमएचएल 380
त्यही त, अब अपरेटरलाई नै कल गरेर मजाले ल अब के गरौँ, बाई सिग्नल दिउँ कि सेल सिग्नल दिउँ भन्ने नि कुरा भएन होइन। त्यही भएर बुझेर गर्नु।
चुकुलमा तपाईँहरूको युएमएचएल हेर्नुहोस् होइन, 380-90मा थियो है बाई सिग्नल।
हजुर, अनि
अब त्यतिखेर किन्नुभएको भए अब कस्तो हुन्थ्यो, अब आफै सोच्नुहोस्।
हो त्यही त, अब अपरेटरको हातको कुरा हुन्छ होइन।
राइट पनि छ है चुकुलमा, राइट पनि छ, अब कुनै कुनै रङ पनि हुन्छ क्या, सबै कहाँ प्रेडिक्ट हुन्छ त यार।
होइन, मैले त चलाएको पनि छैन चुकुल। त्यो चुकुल एप भनेको त्यही एउटा एप छ मसँग, त्यसमा नि प्रिमियम छ के केही छ।
100% एक्युरेसी त अपरेटरकै पनि हुँदैन क्या, अपरेटरलाई पनि गाह्रो भएको बेला उसले पनि ठेलिदिन्छ।
हो
हेर्नुहोस्, अपरेटरले मात्र थाम्ने पनि होइन क्या, माहौल बिग्रेपछि त अपरेटरले पनि ठेलिहाल्छ।
यो हाम्रो यस्तो यो भनेको चाहिँ हेल्पिङ इन्डिकेटर जसरी लिनुपर्छ चुकुलहरू जस्तो एपलाई होइन। अनि यहाँ के हुन्छ भन्दाखेरि चाहिँ 10मा 9 मिल्यो भने त हामी जसरी पनि प्रफिटमै भयो नि त, त्यसरी लिनुपर्छ कि। अब 10मा 10 मिलेन, त्यो एउटा मात्र चाहिँ किन मिलेन, किन बिगार्यो होइन त।
दसमा तपाईँको 7वटै मिल्यो भने पनि राम्रो हो कि।
हो
होइन, त्यो पनि ठिकै हो।
हाम्रो पर्फर्मेन्स रिपोर्टमा गएर हेर्नु 70% छ है एकुरेसी, जुन चाहिँ एकदम वेल टेस्टेड छ। विगत 2.5 वर्ष 3 वर्षदेखि सबै कुरो त्यहाँ एभाइलेबल छ। सिग्नल जोनमा, मार्केट जोनमा त्यहाँनिर पर्फर्मेन्स रिपोर्ट भनेर भेटिन्छ, जहाँ चाहिँ हाम्रो 70% छ है एकुरेसी।
70% भनेको ल अब हाम्रो 10वटा ट्रेड गर्दाखेरि 7वटा मिलेपछि त मिल्यो नि त होइन साथीहरू, त्यसरी।
त्यही पनि यो टेस्ट पनि तपाईँको साइडवेज र बियरमा होला क्या, होइन सर? के हो, साइडवेज मार्केटमा हो क्या।
यो हाम्रो सुरु हुँदाखेरि मार्केट घटेर 2800 आएको थियो होइन, 2900बाट के अरे 3200बाट 2200 आएको थियो। हाम्रो 2200बाट सुरु भएको थियो, 2200बाट 2900 गयो, 2900बाट 1800, 1800बाट 2200, 2200बाट 1800, 1800बाट 2200, त्यो 3-4 राउन्ड हानेपछिको अनि अहिले हामी जहाँ छौँ त्यहाँसम्मको पिरियडमा हो। भन्नाले हाम्रो 3200बाट घटेर 2200 जुन बेला आयो फर्स्ट टाइम, त्यहाँदेखिको छ हाम्रो सिग्नलहरू है।
सर एकचोटि राधीको बारेमा भनिदिनु न।
राधीको बारेमा यसो गर्नुहोस् हजुर, एउटा सानो प्रिमियम पाउँछ हाम्रो, सस्तोवाला नै प्रिमियम छ, एउटा लिएर अलिकति स्टडी गर्नु पर्यो हजुर। अब फेरि उहाँले एउटा कुरा भन्नु होला, जे जेनेरेट देखाएको छ त्यो भन्नु होला, अलिकति तल माथि हुने बित्तिकै हजुरहरू गाली गर्नुहुन्छ होइन?
उहाँलाई भन्ने सोधेको एकचोटि के भन्नुहुन्छ भनेर।
त्यही त उहाँलाई नै भनेको मैले पनि हजुर।
राधीको बारेमा अहिले केही नबोल्नु सर। आज मिन रिभर्सल सेल अलर्ट आएछ, अब यो भयो त्यही पनि बढे बढे छ। आजको टुप्पो जहाँ हो त्योभन्दा माथि क्रस गर्यो भने आजको सेल अलर्ट इन्भ्यालिड भयो होइन, मिन रिभर्सल सेल अलर्ट। अब गरेन भने अब हेर्नुपर्छ।
धेरैजना साथीहरूले सिन्धुको बारेमा सोधिराख्नु भएको छ हौ तल।
सिन्धुको सोध्नु न भनिरहनु भएको छ
सिन्धुको मलाई के सोध्नु सर, गएर डेटा एनालाइसिस गर्नु हो सरले।
दिपेन्द्र सरलाई।
चुकुल सर नमस्कार, सम्पूर्ण सरलाई नमस्कार है। स्पेसल्ली चुकुल सरलाई क्वेसन छ क्या मेरो।
हजुर हजुर।
बिएचपिएलले त बाई सिग्नल त दियो सर, तर 4 दिन लगातार घटिसक्यो, अहिलेसम्म सेल सिग्नल चाहिँ किन दिएन भन्ने कुरा हो। अब हामीहरू त अन्धधुन्द चुकुलको आधारमा किन्नेहरूलाई त त्यसरी धेरै लस हुन्छ नि सर। उता पेमेन्ट पनि गरेको छ होइन चुकुललाई।
स्टप लस
अनि दोस्रो कुरा सेल भनेर नआइसकेपछि त हामी त वेट गर्छौँ नि त।
स्टप लस हिट भएपछि सेल आउँदैन म्याम। स्टप लस हिट हुने बित्तिकै रियल टाइममा नोटिफिकेसन आएको हुन्छ होइन।
होइन होइन सर, अरूमा त एक सेल सिग्नल पनि देखेको थिएँ त मैले पहिला पहिला त।
हजुरले एकचोटि हो त्यो चाहिँ हजुरको सेल सिग्नल चाहिँ स्टप लस हिट भएन भने आउँछ होइन। स्टप लस हिट हुनु भनेकै सेल हो के।
जुन दिन हजुरको चुकुलबाट बाई सिग्नल आएको थियो मे 19मा, मैले त्यतिखेर बाई गरेको थिएँ कि बिएचपिएल। हजुरको खातामा आउँदाखेरि कति धेरै लस भइसक्यो होइन। वेट गर्दा
त्यसपछि बढ्यो कि बढेन म्याम?
त्यही दिन जुन दिनमा सिग्नल आयो अनि त्यो दिनमा मैले इन्ट्री गरेको थिएँ क्या सर, सुन्नु न। अब मेरो खातामा नआउँदै खातामा आउँदाखेरि त बढिसकेन नि त।
हजुर त्यसपछि बढ्यो।
अब मैले बाई गरेर बढ्यो भन्नुभन्दा नि मेरो खातामा आएपछि बढ्यो कि बढेन भने त्यो म्याटर गर्छ नि त सर, होइन?
अनि 1050मा स्टप लस पनि थियो त म्याम, स्टप लस पनि गर्नु पऱ्यो नि।
हजुर
स्टप लस त थियो, तर सेल सिग्नल भनेर त्यसरी स्ट्रङली आएन कि सरले ग्रुपमा पठाउनु पनि भएको थियो बिएचपिएल बाई भनेर बाई।
सेल सिग्नल त प्रोफिटमा मात्र आउँछ होला, स्टप लस हिट भएपछि आउँदैन होला कि के हो सर?
अनि उतिखेर
प्रिसु म्याम कति किता किन्नु भएको थियो हजुरले?
यो यति किता उति किता होइन नि त सर, आफ्नो क्यापासिटी अनुसारले किन्ने हो, त्यो क्यापिटल अनुसारले होइन।
होइन होइन, त्यस्तो भन्न खोजेको होइन।
मैले हजुरलाई किता भन्न आएको होइन क्या यहाँनिर।
होइन हजुरले कति चाहिँ ल के भएछ हजुरको डेन्जरै भयो कि भनेर सोध्न खोजेको हो क्या।
त्यो त हजुरले के के कति किता किन्नु भएको एकचोटि भन्नु अनि म भन्छु।
मैले सिआरबिएल हिजो 500 किता किने म्याम।
होइन क्या म्याम, स्टप लस
होइन ठिक छ ल, त्यस्तो हो। अघि हामीले कुरा राखिहाल्यो प्रेसु म्याम होइन, उहाँ सर चुकुल सरले आफैले पनि भन्नुभयो, नरिसाउनु होला, जानुभएछ। 70% करेक्सन दिइरहेको छ, अब अलिकति तल माथि हुन्छ है, त्यसरी त्यो नेगेटिभको हिसाबले त्यसरी नजाउँ।
होइन, ट्रेडमा अब स्टप लस भनेर दिएको छ भने त स्टप लस पनि त हाल्नु पऱ्यो नि।
हो, स्टप लस अब गर्न सक्नु पर्यो, आफूले जान्नु पर्यो होइन।
होइन यसो भने टोटल्ली डिपेन्डेन्ट पनि हुनु भएन नि त।
यस्तो हो शशाङ्क भाइ, यसो सुन न मेरो कुरा।
हजुर हजुर।
यो चुकुल सरले चाहिँ दिनुभएको रहेछ, साथीहरूले मलाई मेसेज पनि गरेको थियो होइन। उहाँले चाहिँ 1080मा बाइदिनु भएको रहेछ त्यो दिनमा होइन। त्यो दिनमा चाहिँ 1135 क्लोजिङ भयो होइन। खातामा त 3 दिनपछि आउँछ नि, मैले पछि बेच्नु मिल्छ नि स्टप लस पनि। अनि खातामा आउँदाखेरि त्यो स्टप लस त 800, आज कति छ यो 897 पुग्यो त होइन।
हजुर हजुर।
अनि कसरी स्टप लस गर्ने भन त?
सुन्नु न, यस्तो यस्तो हो कि अब अपरेटर लागेको भनेर बुझिन्छ यो स्टक हेर्दाखेरि पर्सनल्ली होइन। अपरेटर लागिसकेपछि त हजुर अब कसरी चाहिँ त्यो केही पनि उहाँ अघि जिओसीले भन्नुभयो नि, हामीले एनालाइसिस नै गर्न गाह्रो हुन्छ कि त्यस्तो स्टकहरूमा है।
होइन, अनि चुकुलले एउटा मिस्टेक के गरेको छ भन्दाखेरि यो ग्रुपमा चाहिँ मेसेज गरिरहेको छ कि चुकुल सरलाई यो मेरो प्रश्न हो, डाइरेक्ट मेसेज छ होइन, त्यो अहिले
अब त्यही त उहाँहरूले नि अलिअलि अब सुधार्दै सुधार्दै
तपाईँहरूले
फेसबुकमा अपलोड
जानुपर्ने हुन्छ होइन।
बेच्न पाउनुहुन्थ्यो है, 1000 माथि बेच्न पाइन्थ्यो है स्टप लस हानेको भए।
त्यही भएर
होइन, यस्तो कति कुरा त मेसिन त बिग्रिन्छ, मेसिन त उयो हुन्छ।
होइन।
अब कति कुरा त अब 70% एकुरेसी भन्नुभयो, अब 30% त सरले आफै एक्सेप्ट गर्नुभएको छ नि त्यो कुरा त।
हो हो,
अनि फेरि कति कुरा आफ्नो विवेक युज गर्नुपर्छ शशाङ्क ब्रोको भाषामा भन्दाखेरि। अब शशाङ्क होइन त,
कतिपय भन्दा पनि धेरै चाहिँ आफ्नै विवेक युज गर्नुपर्छ है, कतिपय भन्दा पनि
होइन त हो, तर यसमा त फेरि त्यो पनि हुन त फेरि अब कति कुरा भन्न पनि मिल्दैन, तर त्यो पनि हो।
म्याक्सिमम्
तर चुकुल सरले क्लियर गरिदिनु
एउटा कुरा यसमा चाहिँ के रङ लाग्यो भन्दाखेरि चाहिँ तपाईँको 1000
यो ए सुन्नु न, आरएफपिएल यो मैले 800मा एकचोटि सपोर्टमा आएको थियो, धेरै घटो भनेर बाई गरेँ, अनि यस्तो नमजाले घट्यो, 700मा मैले स्टप लस गरेर निक्लेँ। अहिले म 400मा आउँदाखेरि कति लस हुन्थ्यो होला मेरो नगरेको भए? यदि 3 गुणा 4 गुणा लस हुन्थ्यो। भनेपछि स्टप लस हामीले राख्नै पर्छ क्या जुनसुकै स्टकमा पनि। स्टप लस राखेन भने धेरै घाटा आउँदो हुन्छ।
होइन मनोज सर, स्टप लस त हो कि, तर बाई सिग्नल दियो किन्नुभयो अनि 3 दिनमा आउँदा 30% लस भइसक्यो त अनि मान्छे त अनि सकिहाल्यो नि त फेरि त्यो पनि
30% भएको छैन है सर।
त्यो पनि हो, गाह्रो छ।
त्यही भएर मैले त्यही भएर कृषि म्यामलाई कति किता दिनुभएको, के दिनुभएको भनेर सोध्न खोजेँ, उहाँ रिसाएर जानुभयो।
तर जुन दिन सिग्नल आयो त्यही दिन किनेको भए तपाईँले 1000 माथि बेच्न पाउनुहुन्थ्यो क्या।
तर मैले गलत कुरा चाहिँ सोधेको थिइनँ यार, मैले त उहाँले कति किता दिनुभएको, अब हुन्छ नि त मान्छेलाई धेरै पैसाको लिए चाहिँ अझै बढी प्रेसर हुन्छ, त्यही भएर मात्रै सोध्न खोजेको थिएँ। उहाँले चाहिँ फेरि अर्कै कुरा खोज्नु।
होइन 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 एडी सर, तपाईँले स्टप लस ठ्याक्क हान्नुभएको थियो भने हान्न पाउनुहुन्थ्यो है 1000 माथि नै
अनि स्टप लस मान्छेलाई त के हुन्छ भने आश त भइरहेको हुन्छ क्या।
सिग्नल नै। अब त्यसरी गर्ने हो भने त अब सर आश भएरै बस्छ क्या।
त्यही त इमोसनबाट खेल्नु भएन।
त्यही त, इमोसनबाट खेल्यो भने त सक्यो कि।
अब बाई ऊबाट गरेको छ, चुकुलबाट गरेको छ भने सेल अथवा स्टप लस पनि त्यही अनुसारले गर्न सक्नु पर्यो होइन।
त्यही त, तपाईँको 1050 माथि बेच्न पाइन्थ्यो कि स्टप
त्यस्तो हुन्छ नि।
तर यो कुरा सरले एकचोटि
लसै हानेको भए पनि।
उहाँले त्यो स्टप।
भाषामा भन्नु सजिलो हुन्थ्यो हुन चाहिँ, हामीले भन्दा पनि उहाँ त अब अथेन्टिकेट मान्छे हुनुभयो नि त यो कुराको उयसमा, अनि त्यो भएर चाहिँ उहाँले भन्नु एकदम राम्रोसँग बुझ्नुहुन्छ सबैजनाले भन्ने चाहिँ।
नमस्ते सबैजना। हेलो, नमस्ते।
नमस्ते।
नमस्ते हजुर, नमस्ते।